नमस्कार साथीहरू, दक्षिण कोरियाको E9 भिसामा चाहिँ केही नियमहरू परिवर्तन हुनेवाला छन् र त्यसको लागि प्रस्ताव गरिएको छ। यस्ता नियमहरूले केही कुरा चाहिँ फाइदाजनक छन्, केही चाहिँ अलिकति हाम्रो लागि चाहिँ फाइदाजनक छैनन्, अलिकति अप्ठ्यारोमा पार्छ कि जस्ता पनि छन् है। त्यसबारेमा आजको भिडियो मार्फत म तपाईँलाई जानकारी दिन गइरहेको छु। भिडियो खासै लामो पनि छैन, भिडियो सबै हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। के भनिएको छ त भन्दाखेरि कोरियामा E9 श्रमिक भिसामा चाहिँ ठुलो परिवर्तन ल्याउने भनिएको छ। दक्षिण कोरियामा E9 visa प्रणाली अन्तर्गत विदेशी श्रमिकका लागि ऐतिहासिक नीति परिवर्तनको तयारी गरिएको छ। यसमा कस्ता कस्ता प्रस्तावहरू छन् त भन्दाखेरि कोरियन भाषा र तालिम अनिवार्य हुने। अबदेखि E9 भिसाको चाहिँ भिसा रेन्यू गर्नको लागि तपाईँले कोरियन भाषा र तालिम चाहिँ अनिवार्य रूपमा हुनुपर्ने भनिएको छ। E9 भिसामा तपाईँ कोरिया आइसकेपछि 3 वर्ष बसेर तपाईँले बोनस भिसा थप्ने बेला चाहिँ तपाईँले भाषा र तालिम पनि चाहिने भन्ने कुरा पनि छ। त्यसपछि गएर E9 भिसाको कुल अवधि चाहिँ 9 वर्षको लागि मात्र गराइने भन्ने पनि छ। सुरुमा 1-2 वर्षमा कम्पनी परिवर्तन गर्न नपाइने, सुरुमा आउँदा आउँदै चाहिँ कम्पनी परिवर्तन गर्न नपाइने, पछि फेरि चाहिँ साहुको अनुमति बिना पनि कम्पनी परिवर्तन गर्न सकिने भनेको छ। अब यसमा ठ्याक्कै कति वर्ष काम गरेपछि पनि चाहिँ तपाईँले साहुको अनुमति बिना कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ भनेर चाहिँ भनेको छैन। सुरुमा अब 1 वर्ष काम गरेर या 2 वर्ष काम गरेर त्यसको बारेमा फिक्स भएको छैन। यी सबै प्रस्तावहरू भइरहेका छन्। आजसम्म यो नियम आउने भनेर अहिले फिक्स भएको छैन, प्रस्ताव अगाडि बढेको छ, भोलिको दिनमा आउन पनि सक्छ है। त्यस्तै गरेर हरेक 3-3 वर्षमा भिसा नवीकरण गरिने भनेको छ। र अन्तिममा भाषा र तालिम पुरा नगरेको मान्छेको चाहिँ भिसा थप्न नसकिने वा भिसा नथपिन पनि सक्ने भनेको पनि छ। यो सब गर्नुको कारण चाहिँ कामदारहरूलाई दक्ष बनाउँदै लग्ने र उत्पादनमा चाहिँ वृद्धि गर्ने भनिएको छ। कोही चाहिँ भाषा दक्षता नभएको अथवा तालिम पुरा गर्न नसक्ने चाहिँ भिसा नथपिने जस्तो कुरा पनि गर्दाखेरि चाहिँ अलिकति नराम्रो पक्ष भयो। र अर्को राम्रो पक्ष भनेको के छ त भन्दाखेरि तपाईँ कोरियामा आएर यदि साहुले अनुमति दिएन भने पनि साहुको अनुमति बिना पनि हजुरले चाहिँ कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। त्यो 1-2 वर्ष कति वर्ष काम गरेर भन्ने कुरा फिक्स भएको छ। यो सबै प्रस्ताव हो। भोलिका दिनमा नियम भएरै आयो भने पनि मैले फेरि भिडियो बनाएर जानकारी दिनेछु। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।